आजको यस भिडियोमा हामी स्टेयरकेसको ड्रोइङ कसरी पढ्ने, कसरी रिडिङ गर्ने विषयमा आज छलफल गर्नेछौँ। आजको यस भिडियोमा हामी स्टेयरकेसको डिजाइन हामी रिडिङ गर्नेछौँ। यो एउटा स्टेयरकेस हो, यसको डिजाइन हामी पढ्छौँ। यसमा के के दिएको हुन्छ स्टेयरकेसमा। हामी स्टेयरकेसमा पहिला ट्रेड र राइजर बुझ्दाखेरि हामीलाई यसमा यहाँ सेक्सनमा हेर्दा ट्रेड भन्नाले यो जुन हामीले खुट्टा राख्दा त्यहाँ राख्ने यो ट्रेड हो, यो ट्रेड हो। राइजर भन्नाले यो हो, यो। त्यसैले हामी राइजर ट्रेड ल्यान्डिङ भन्नाले हामीलाई यो बुझ्नुपर्छ। ल्यान्डिङ भन्नाले यो हामी सिटी चढेर केही सिटी चढेर एकछिन कुर्ने हुन्छ न, त्यहीलाई हामी भन्छौँ ल्यान्डिङ। र अब डिजाइन हेर्दा हामीले यहाँ पहिला यस डिजाइनमा हामीलाई यो ल्यान्डिङ छ, यो ल्यान्डिङ एरिया छ, यो ल्यान्डिङ एरिया छ। र यसमा स्टेयरकेसको प्लान हो, यो सम्पूर्ण स्टेयरकेसको प्लानको हो। यो कलमदेखि यो कलमसम्मको हाम्रो डिस्टेन्स 4385 हो, एमएममा छ। यसको एमएम मिटरमा हुन्छ 4.35 मिटर यो भयो। यसको लम्बाइ कति छ भने 445 एमएम भन्नाले 4.5 मिटर यसको लम्बाइ छ। र thickness of waist slab, waist slab भन्दाखेरि हामीलाई वेस्ट स्ल्याब यहाँ भ्याङको तल्लो भागको जो थिकनेस हुन्छ स्ल्याबको, वेस्ट स्ल्याब भनिन्छ। त्यसैले यहाँ यतातिरबाट हामी चढ्छौँ र यहाँ माथि जान्छौँ, यहाँबाट हामी चढ्छौँ। यहाँबाट यो स्ल्याबको भन्दा वेस्ट स्ल्याबको थिकनेस 150 एमएम, ट्रेड भन्दाखेरि 300 एमएम, राइजर हामीलाई छ 150 एमएम राइजर छ। अब यसको यसमा कलम दिएको छ। अब होइन यो बिम, यसमा दिएको बिमको हामी डिटेल हेर्दा 230 बाई 230 को यसमा बिम छ। बिमको डायमिटर 2 डाया 12 टिएच भन्दाखेरि दुईवटा 12 एमएमको थिकनेसको दुईवटा, र यसमा पनि 2 डाया 12 भन्दाखेरि दुईवटा रड 12 डायाको हुनुपर्छ। र यसमा स्टिरप्स 8 डाया सेन्टर टु सेन्टर छ। यसको stirrups 8 dia centre to centre बिमको छ। यो ल्यान्डिङ बिम हो। ल्यान्डिङ बिम भन्दाखेरि यहाँको जुन बिम हुन्छ, यहाँ बिम हुन्छ। सेक्सनमा हेर्दा हामीलाई बिम यो बिम छ, ल्यान्डिङ बिम, यो ल्यान्डिङ बिम छ। र अब हामी स्टेयरको सेक्सन हेर्दा हामीलाई पहिला यो ल्यान्डिङमा भएको जुन ल्यान्डिङमा भएको वेस्ट स्ल्याब हुन्छ, ल्यान्डिङ स्ल्याब, त्यसको भएको राइन्फोर्समेन्टको डिटेल हेर्दा 12 डाया रड 150 सेन्टर टु सेन्टर, यसमा भएको जुन रड हुन्छ न त्यसको 12 डाया 12 एमएमको रड र 150 सेन्टर टु सेन्टर, त्यसको सेन्टर टु सेन्टर 150 एमएम हुनु पर्यो। र अब यसमा नम्बर्स अफ राइजर भन्दाखेरि यसमा 10वटा राइजर छ। 1 2 3 4 5 6 7 8 9 10वटा राइजर छ यसमा। ट्रेड भन्दाखेरि 10वटा राइजर भन्यो भने ट्रेड 11वटा हुन्छ। र यसमा राइजरमा भएको रडको डिटेल हेर्दा हामीलाई यहाँ 8 डाया लिङ्क इच स्टेप, प्रत्येक स्टेपमा 8 डायाको रड युज लिङ्क गरिएको हुन्छ, जोडिएको हुन्छ। र 8 डायाको noising bar in each step, र प्रत्येक स्टेपमा फेरि नोइजिङ बार फेरि युज भएको हुन्छ 8 डायाको। र वेट स्ल्याबमा युज भएको 8 dia centre to centre 200 mm, 8 dia rod centre 200 centre centre भन्दाखेरि वेट स्ल्याबमा भएको राइन्फोर्समेन्टको जुन छर हुन्छ न त्यसको थिकनेस 8 डाया 8 एमएम र त्यसको लगाउनु पर्ने centre to centre 200 mm centre to centre.
र अब अर्को यहाँ 12 डाया 150 mm सेन्टर सेन्टर यो वेट स्ल्याबमा ल्यान्डिङको नजिकको त्यो मुट्ने ठाउँमा यो ठाउँको हो। यो छ wall supporting landing beam. Landing beam यहाँ हुन्छ वालको सपोर्टिङमा ल्यान्डिङ बिम जो रेन्फोर्समेन्ट डिटेल अफ स्टेयरकेस यो फ्लाइट 1 को। फ्लाइट 2 को अर्को यहाँ छ reinforcement detail of staircase flight 2। Flight 2 को स्टेयरकेसको डिटेल यो बिम छ, बिमको छ। यो ल्यान्डिङ एरिया यो छ, ल्यान्डिङ एरिया यो छ ल्यान्डिङ। र त्यसमा भएको फेरि स्टेपमा भएको नोइजिङ लिङ्क बार फेरि 8 डायाको 200 mm को हुन्छ। 8 डायाको इच लिङ्क हुन्छ र नोइजिङ 8 डायाको हुन्छ। त्यसमा भएको ट्रेडर राइजरको युज भएको, त्यसमा स्टेपमा युज भएको रेन्फोर्समेन्टको डिटिएल 8 mm को हुन्छ। र यहाँ वेट स्ल्याबमा युज भएको 8 dia 200 center 200 mm center to center भन्दाखेरि वेट स्ल्याबमा भएको रेन्फोर्समेन्टको थिकनेस 8 mm को र सेन्टर टु सेन्टर हामी 200 mm युज गरेको, 200 mm सेन्टर टु सेन्टर युज गरेको हुन्छ। र ल्यान्डिङ बिम, या ल्यान्डिङ बिम तलको ल्यान्डिङ बिम हामी हेर्दा जुन ठाउँबाट हामी माथि चढ्दा ल्यान्डिङ बिमको यहाँ डिटिएल रेन्फोर्समेन्ट डिटिएल हेर्दा 12 dia at centre 150 mm center to center भन्दाखेरि यो ल्यान्डिङमा युज भएको रेन्फोर्समेन्टको डिटेल त्यसको थिकनेस 12 mm र त्यसको सेन्टर टु सेन्टर डिस्टेन्स 150 mm हुन्छ। र वाल सपोर्टिङ ल्यान्डिङ, यसमा एउटा ल्यान्डिङ वाल सपोर्टिङ हुन्छ। यो एउटा स्टेयरकेसको डिटेल हो, रेन्फोर्समेन्ट डिटेल हो स्टेयरकेसको। र यो प्लान हो, यहाँ सेक्सन छुट्याएको छ, रेन्फोर्समेन्ट डिटेल यसमा देखाइएको छ। यो भिडियो तपाईले राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो राय विचार राख्नको लागि कमेन्ट गरिदिनु होला। र यस्तै खालको अर्को भिडियोको लागि यो च्यानललाई हेर्दै।